स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको मेरो रेसिपी छ मटन बिरयानी। यो रेसिपी चाहिँ मेरो प्रियजनहरूको रिक्वेस्टमा मेरो विराटनगर बसाइको अन्तिम रेसिपी हो। मटन बिरयानी बनाउनको लागि सबैभन्दा पहिले त हामीलाई मटनकै आवश्यकता पर्दछ। मटन 2 केजी। अब म यसमा एड गर्दैछु तेल आवश्यकता अनुसार, भन्दा पनि यो मटनमा त अलिकति बढी नै चाहिन्छ। मैले यो कचौराको एक कचौरा राखेको छु। कुनै पनि कुकिङ आयल प्रयोग गर्न सक्नुहुन्छ। अब म यसमा एड गर्दछु बेसार। बेसार आधी चम्चा। बिरयानीमा त्यति धेरै बेसारको आवश्यकता पर्दैन हामीलाई। अब म यसमा एड गर्दछु नुन, स्वाद अनुसार नुन। अब म यसमा एड गर्दैछु यो बिरयानी मसला, तपाईहरुले जुन युज गर्नुभएको छ त्यही। अब म यसमा फेरि एड गर्दैछु अलिकति जिरा धनियाँको धुलो। अब म यसमा एड गर्दैछु लसुन अदुवाको पेस्ट, 2 चम्चा लसुन, 2 चम्चा अदुवा। र म अब यसमा अलिकति खडे गरम मसला, जसमा दालचिनी छ, ठुलो इलायची छ, सानो इलायची छ, ल्वाङ छ, मरिच छ, अलिकति जायपत्री छ। तपाईहरुको आफ्नो इच्छा अनुसारको खडे गरम मसला। अझ यसमा त्यो स्टार फुल भयो भने अझ राम्रो हुन्थ्यो, मसँग चाहिँ आज छैन। र अब म यसमा एड गर्दैछु लास्ट दही। यो चिकनलाई चाहिँ हामीले मेरिनेट गरेर 4-5 घण्टा जति राख्नुपर्ने हुन्छ। र यसलाई चाहिँ राम्रोसँग यो मटनमा मिक्स गर्नुपर्छ। अनि यो चाहिँ जति भिजो, यदि हामीले सक्छौँ भने त यसलाई होल नाइटै हामीले मेरिनेट गरेर राखेको राम्रो, तर म चाहिँ प्राय 4-5 घण्टा मात्रै मेरिनेट गरेर राख्छु यो बिरयानीलाई चाहिँ, बिरयानीको लागि। यसलाई चाहिँ राम्रोसँग सबै चिज मोलेर मेरिनेट हुनको लागि चाहिँ हामीले 5-6 घण्टा राखिदिउँ। बिरयानी बनाउने नेक्स्ट प्रोसेसतिर जाउँ। सबैभन्दा पहिले हामीलाई बेरिस्ता बनाउनको लागि यो प्याज चाहिन्छ। यो चाहिँ एक कचौरा छ। बेरिस्ता भनेको चाहिँ हामीले प्याजलाई चाहिँ ब्राउन कलरमा भुटेर राख्छौँ र हामीले पछि त्यो बिरयानीमा पनि छरेको हुन्छ जुन ब्राउनिस अनियन, त्यसलाई चाहिँ हामी बेरिस्ता भन्छौँ। र तेल एक कचौरा, हरियो खुर्सानी 3-4 वटा, तेजपात 2टा जति, नुन स्वाद अनुसार। हामीलाई घिउ चाहिन्छ पछिको लागि। यो एक सानो कचौराको एक कचौरा घिउ छ। त्यहाँपछि अलिकति गरम मसला, जिरा धनियाँको धुलो मैले मिक्स गरेर राखेको छु। अलिकति त मैले त्यो म्यारिनेसन गर्दाखेरि नै हालिसकेको छु। त्यसपछि हामीलाई चाहिँ यो चामल बनाउँदाखेरि चाहिँ खडे मसला चाहिन्छ। यो सबै मसलाहरू चाहिँ मैले मिक्स गरेर राखेको छु। अब हाम्रो यो भाँडो तातिसकेको छ। म यसमा चाहिँ यो बेरिस्ता बनाउनको लागि एड गर्दैछु तेल, किनभने यसलाई चाहिँ डिप फ्राई गर्नुपर्ने भएको हुनाले तेल चाहिँ अलिकति बढी चाहिन्छ हामीलाई। अब म एड गर्छु यसमा तेजपत्ता, त्यसमै अब म एड गर्दैछु यो हरियो खुर्सानी अलिकति। अब म एड गर्छु यसमा प्याज। प्याज चाहिँ अलिक धेरै नै चाहिन्छ हामीलाई। यसलाई म 2 सिफ्ट गरेर फ्राई गर्छु। यो बिरयानीको लागि बेरिस्ता तयार भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो ब्राउनिस पारेर प्याजलाई हामीले फ्राई गर्नुपर्छ। प्रोसेसतिर जाउँ। हाम्रो यो प्याज यहाँ भुटिसकिएको छ र अघि हामीले चाहिँ 6 घण्टा अगाडि चाहिँ जुन मेरिनेट गरेर राखेको थियौँ मटन, त्यो पनि अब हाम्रो बिरयानी बन्नको लागि तयार भइसक्यो। अब म यसलाई चाहिँ एड गर्दछु यो कुकरमा। मैले चाहिँ यो मटन सबै यो कुकरमा सारिसकेको छु डेक्चीबाट। अब यसलाई चाहिँ हामीले 15-20 मिनट जति चाहिँ चलाई चलाइकन फ्राई गर्नुपर्छ र अलिकति गरम मसला हालेर अनि यो कुकरलाई चाहिँ मैले छोपेर 4-5 सिटी लगाउँछु, किनकि यो मटन बिरयानी बनाउन लागिरहेछौँ हामीले र मटन चाहिँ अलिकति पाक्नु पर्ने हुन्छ, त्यही भएर। अब म यसमा एड गर्छु यो गरम मसला र मसला अलिकति। अब यो चाहिँ 5-10 मिनट जति पाकोस् अनि म यो कुकरको सिटी लगाउँछु। हामी चाहिँ अर्को प्रोसेसतिर जाउँ। अब हामीले चाहिँ चामल अथवा राइस तयार गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज मेरो आफ्नै तरिकाले बिरयानी बनाउन लागेको छु। अवश्य पनि यो तपाईहरुले ट्राई गर्नुहोस्, स्वादिलो हुन्छ। अब म चाहिँ यो हाम्रो बिरयानी चाहिँ ठुलो क्वान्टिटीमा छ, त्यही भएर चाहिँ यो ठुलो राइस कुकरमा बनाउँदैछु। म एड गर्दैछु चामल। यो चामल चाहिँ हामीले आधी घण्टा अगाडि चाहिँ धोएर पखालेर तयार गरेको छौँ। जहिले पनि बिरयानी बनाउँदा चाहिँ हामीले चामल आधी घण्टा अगाडि भिजाउनु पर्छ। आजको चाहिँ हाम्रो यो क्वान्टिटी धेरै छ। यो चामल चाहिँ मैले यो मानाले 6 माना चाहिँ एड गरेको छु। भनेदेखि यसलाई चाहिँ नि पानी चाहिँ खास त 12 माना हुनुपर्ने हो साधारण राइस पुलाउको लागि, तर बिरयानीमा चाहिँ अलिकति यो पाक्न अलिक कम भएको हुनुपर्छ अथवा हामीले 90% जति पकाउनु पर्ने भएको हुनाले चाहिँ मैले यसमा एक माना पानी कम गरेको छु। अब म एड गर्दैछु चामल। चामल एड गरिसकेको छु। चामल र पानी यो चाहिँ अलिकति कम पानी हालेको छु मैले, यो चाहिँ 90% जति मात्रै पाक्नुपर्छ यो राइस, त्यही भएर अब म यसमा चाहिँ नुन हाल्छु आवश्यकता अनुसार। यति राइसको लागि चाहिँ पुग्ने नुन हाल्छु, किनभने मटनमा हामीले अघि नै हालिसकेको छौँ त्यसलाई पुग्ने, त्यही भएर यसलाई पुग्ने नुन एड गरेको छु। अब यसमा म थोरै घिउ एड गर्छु। यो घिउ एड गर्नुको मतलब चाहिँ यो भात चाहिँ एकअर्कामा नटाँसियोस्, खर्र परेको होस् भन्नुको लागि हो। र म अब यसको बिर्को लगाइदिन्छु अनि राइस कुकरलाई चाहिँ अन गर्छु। राइसमा खडे मसला अलिकति हाल्नु पर्थ्यो, हाल्न चाहिँ बिर्सेँ, त्यही भएर यो यसको फ्लेभरको लागि, बास्नाको लागि मैले एड गरेँ दुईटा तेजपात, यो दालचिनी, ल्वाङ छ यसमा, मरिच छ, सानो इलायची छ, ठुलो इलायची छ। यति चाहिँ हामीले यसमा हाल्नुपर्ने हुन्छ। अब म फेरि यसलाई छोपिदिन्छु यो नपाक्नुको लागि। अनि हामी चाहिँ अर्को बिरयानीको लेयरिङको प्रोसेसमा जाउँ। अब हामी बिरयानीको चाहिँ नेक्स्ट प्रोसेस लेयरिङतर्फ लागौँ। अब हाम्रो मटन पनि पाकिसकेको छ, राइस पनि तयार भइसकेको छ। अब हामी यसलाई चाहिँ लेयरिङ गर्नतिर लागौँ। सबैभन्दा पहिले म यो मटन जुन छ हामीले अघि पकाएको, सबैभन्दा पहिले चाहिँ यो डेक्चीमा यो मटनको एक लेयर गर्छु। अब यसमा चाहिँ म यो 90% कुक भएको जुन राइस छ त्यसको एउटा लेयर गर्छु। यो चाहिँ फुल पाकेको छैन, यसलाई चाहिँ हामीले फेरि एउटा प्रोसेस गर्नुपर्छ, दम दिने प्रोसेस भन्छ। त्यो गरेपछि अनि बल्ल हाम्रो बिरयानी तयार हुन्छ। मैले यसमा राइसको एक लेयर गरिसकेको छु। यो कचौरामा मैले एक कचौरा जति दुध राखेको छु, त्यसमा अलिकति येल्लो फुड कलर मैले यसमा हालेको छु, किनकि मसँग चाहिँ केसर छैन, केसर नभएको हुनाले चाहिँ अलिकति फुड कलरको प्रयोग गरेको छु। अब यसमा म अलिकति यो केवडा वाटर युज गर्दा नि हुन्छ, गुलाब जल युज गर्दा पनि हुन्छ। अब म त्यो दुधमा चाहिँ जुन मैले अलिकति फुड कलर हालेको दुध थियो त्यसमा चाहिँ यो आधी बिरको जति चाहिँ केवडा वाटर यसमा युज गर्छु, किनकि यसको चाहिँ बास्नाले बिरयानीलाई चाहिँ एक नम्बरको बनाउँछ। यो चाहिँ जरुरी नै छ बिरयानीमा। हामी केवडा वाटर राखौँ या रोज वाटर राखौँ, दुईटा मध्येमा चाहिँ एउटा चिजको प्रयोग गर्नुपर्छ। अब मैले चाहिँ यो आधी यो यसरी यो राइसको वरिपरि एड गर्छु। अब म यसमा चाहिँ जुन मैले अघि बेरिस्ता तयार गरेको थिएँ प्याजलाई यो गोल्डन ब्राउन कलरमा, त्यो आधी यसमाथि छरिदिन्छु र आधी चाहिँ अर्को लेयरिङमा राख्छु। अब म यसमा एड गर्दैछु अलिकति धनियाँको पात, यसमा अलिकति चाहिँ होममेड गरम मसला हामीले घरमा तयार गरेको त्यो एड गर्छु। र फेरि म यसमा अलिकति राइसले चाहिँ यसलाई फेरि अलिकति छोप्छु म, जसमा चाहिँ मैले बेरिस्ता हालेको छु, धनियाँको पात हालेको छु, केवडा वाटरको अलिकति दुध हालेको छु, त्यसलाई म अलिकति यो राइसले छोप्छु। म यसमा चाहिँ यो मटनको अर्को लेयर राख्छु। यसमा चाहिँ अब म सबै मटन एड गरिदिन्छु। अब मैले मटनको सेकेन्ड लेयर राखिसकेँ यसमा। अब फेरि म एउटा लास्ट लेयर यो राइसको राख्छु। यो राइसको पनि सेकेन्ड लेयर सकियो। अब यो अलिकति हामीले त्यो अघि जुन दुधमा अलिकति फुड कलर हालेर राखेका छौँ त्यसलाई यसरी माथिबाट यसो छोपिदिउँ। अब म यो गर्छु यो बेरिस्ता। मुख्य भूमिका नै यही हुन्छ, बेरिस्ता हुन्छ यो बिरयानीको। अब म यसमा एड गर्छु थोरै गरम मसला जुन हामीले घरमा तयार गरेका थियौँ। अब म यसमा एड गर्छु घिउ। अब म एड गर्छु यो हरियो धनियाँ। पुदिना चाहिँ हामीसँग यहाँ उपलब्ध भएन, यहाँहरूले चाहिँ पुदिना पनि हाल्नुहोला, पुदिनाले यो बिरयानीको स्वाद नै अर्को बनाउँछ। र लास्टमा चाहिँ म एड गर्दैछु यो ड्राई फ्रुट्स, काजु र किसमिस। अब हाम्रो यो बिरयानीको लेयरिङ पनि सकिसकेको छ। अब यसलाई चाहिँ यसको लास्ट प्रोसेस चाहिँ दमको प्रोसेस हो, यसलाई दममा राख्नुपर्छ। अब म यसलाई यस्तो बिर्कोले छोप्छु र मैले चाहिँ यो अलिकति यो पिठो, गहुँको पिठो मुछेर राखेको छु। यो डेक्चीको वरिपरि चाहिँ यसले मोडिदिनुपर्छ र यसलाई चाहिँ हामीले 15 देखि 20 मिनटसम्म चाहिँ दममा राख्नुपर्छ। अनि हाम्रो बिरयानी तयार हुन्छ। र हामीले यसरी दमको प्रोसेस गरेको छौँ। गहुँको पिठोलाई चाहिँ हामीले अलिकति मुछेर त्यसको त्यो लामो यसको डोरी जस्तो बनाएर यो चाहिँ बाफ यहाँबाट यसको बाफहरू ननिस्कियोस् भनेर यो भर्साउनको लागि हाम्रो नेपाली शब्द त खासमा यो भर्सिने भन्छौँ हामी, र यसको चाहिँ ठेट यो बिरयानीको चाहिँ त्यही दम दिने, दममा राख्ने भन्छन्। यसरी यो दममा राख्ने। अब हामी चाहिँ यसलाई 15 मिनटदेखि 20 मिनटसम्म चाहिँ यसलाई दममा राख्नुपर्छ। त्यहाँपछि चाहिँ अनि फेरि म यसलाई खोलेर हेर्छु र त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ यसको माथि एउटा केही भारी चिज राख्नुपर्ने भएको हुनाले म त्यो सिलौटोको लोहोरो चाहिँ यसमाथि राख्छु। मैले यसमाथि यो लोहोरो राखेँ। अब हामी 15 देखि 20 मिनटमा यसलाई खोलेर हेर्छौँ, हाम्रो बिरयानी पाकिसकेको हुन्छ, के कस्तो पाक्यो भनेर त्यतिखेर। ल अब हाम्रो 20 देखि 25 मिनट भयो यो हामीले दममा राखेको। अब म यसलाई चाहिँ निकाल्छु। यो अलि तातो हुन्छ, अलि जोगिएर निकाल्नु होला, हात पोल्न सक्छ। अब यो जुन हामीले पिठोको राखेको छौँ छोप्ने, त्यसलाई यस्तो गरेर काट्नुपर्ने हुन्छ। यो तातो हुन्छ है, असाध्यै जतन गरेर यसलाई हामीले निकाल्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो कस्तो राम्रो यम्मी बिरयानी तयार भइसकेको छ। यसलाई चाहिँ हामीले तलदेखि चलाउनु हुँदैन, यसरी माथिबाट निकाल्दै चलाउनुपर्छ। म अब यसलाई चाहिँ प्लेटिङ गरेर देखाउँछु। ल अब हाम्रो यम्मी यम्मी बिरयानी तयार भइसकेको छ। तपाईहरू पनि यसै गरी तातो तातो बिरयानी यो जाडोमा आफ्नो परिवारसँग, आफ्नो बच्चाहरूसँग रमाएर खुसी साथ इन्जोय गर्नुहोला। र मैले यसमा चाहिँ आज यो बुन्दीको रायता बनाएको छु, यहाँहरूलाई मैले देखाउन सकिनँ। यो बुन्दी रायता मैले बनाएको छु। यदि तपाईहरूलाई मेरो यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।